छैन, यो पाल्पा बन्नेवाला छैन, यो 5 नम्बर प्रदेश बन्नेवाला छैन, न नेपाली बन्नेवाला छ। त्यसैले नेताजीहरूलाई आग्रह गर्छु म, लौ न नेताज्यू हाम्रो गाउँमा आऊ न कहिलेकाहीँ, किन नेताज्यू हाम्रो भेट हुन्न पहिले चाहिँ। म सबै नेताहरूप्रति यो समर्पित यो गीत गाउन चाहन्छु। प्लिज ट्र्याकको लागि आग्रह गर्छु म, भोल्युम अलिकति बढाइदिनुहोस्, रिभर्ब अलिकति बढाइदिनुहोस्, साउन्ड राम्रो छ पहिलाभन्दा। लौ न नेताज्यू हाम्रो गाउँमा आउन कहिले काहीँ, किन नेताज्यू हाम्रो भेट हुन्न पहिले झैँ। लौ न नेताज्यू हाम्रो गाउँमा आउन कहिले काहीँ, किन नेताज्यू हाम्रो भेट हुन्न पहिले झैँ। लौ न नेताज्यू रामपुरतिर आउन कहिले काहीँ, किन नेताज्यू हाम्रो भेट खोज्ने गर्छौ, चुनाव जिती सहर पस्छौ, कुर्सी मात्रै रोज्ने गर्छौ, चुनाव जिती सहर पस्छौ, कुर्सी मात्रै रोज्ने गर्छौ। ल है नेताज्यू दुनियाँले राम्रो भन्दैन, सुन्नुहोस् मन्त्रीज्यू यस्तै चालले देश बन्दैन। ल है नेताज्यू जनताले राम्रो भन्दैन, सुन्नुहोस् मन्त्रीज्यू यस्तै चालले देश बन्दैन। सुन्नुहोस् मन्त्रीज्यू यस्तै चालले देश बन्दैन। धन्यवाद छ। मैले यति मात्रै भने। अब हिजो मन्त्रीज्यूले भन्नुहोला, मैले त त्यो एउटा गीत गाएर साह्रै साह्रै गाली खाएको छु, त्यो वृद्ध भत्ताको कुरो यहाँ त सबै मैले गाली खाइराखेको छु। अझ सामाजिक सुरक्षाको कुरा त हजुरकै जिम्मामा पनि छ, त्यो के हुन्छ, रोजगारको कुरा के हुन्छ, आज मन्त्रीज्यूले सबै कुरा भनिदिनु होला। कम्तीमा रामपुर आउँदाखेरि अलिकति अब अर्को पटक आउँदा अलिक कम गाली खाने वातावरण बनाइदिनु पऱ्यो। मान्यज्यूलाई मेरो आग्रह छ, यति म आग्रह गर्न चाहन्छु। मैले त गीतै गाउनु नआउने भइसक्यो, यति आग्रह गरेँ। तर यो रामपुरलाई चाहिँ राजधानी बनाउनु पर्छ चाहिँ नभनिदिनु होला है मन्त्रीज्यू, यहाँ धेरैले त्यसो भने ढाँटेर जानुभएको छ, त्यो चाहिँ नभनिदिनु होला। अरू बाटो बनाऊ, अरू विकासका कुराहरू गरौँ, यो राजधानी चाहिँ भन्दै नभनौँ, वाक्कै लागिसक्यो। यो त जनयुद्धकालदेखि नै सुन्दै आइराखेको हो। त्यो बाहेक अरू के के गर्न सकिन्छ रामपुरका लागि? तपाईँको मन्त्रालय अन्तर्गत के गर्न सकिन्छ? यहाँ हजारौँ युवाहरू बेरोजगार छन्, यहाँ हजारौँ आमाका छोराछोरीहरू विदेशमा छन्, तिनीहरूलाई कसरी यहाँ ल्याउन सकिन्छ, तिनीहरूलाई कसरी यहाँ रोजगार दिन सकिन्छ, त्यो बारेमा मन्त्रीज्यूले सोचिदिनु होला। यो रामपुर मात्र होइन, हामी रामपुरले रामपुर मात्रै सोच्दैनौँ कि यो स्याङ्जाको चापाकोट या कालीगण्डकीको सेरो फेरोलाई नै यो हामीले नेपालकै उदाहरणीय सिटीको रूपमा हामीले अगाडि कसरी बढाउन सकिन्छ, यसलाई चाहिँ कसरी व्यवस्थित रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरामा पनि मन्त्रीज्यूले चाहिँ अलिकति ख्याल गरिदिनु होला, सोचिदिनु होला। सोच्ने मात्र होइन, कामै गरिदिनु होला। हामीले अहिलेको मन्त्रीहरूमा सोच्ने मात्रै होइन, बोल्ने मात्रै होइन, कामै गर्ने मन्त्रीको रूपमा चिनेका छौँ। त्यसो भावनाले मन्त्रीज्यूलाई मेरो एउटा के आग्रह छ भने आज यो स्टेजबाट पाल्पाली जनताको बिचमा हजुरले भोलि जे जे पुरा गर्न सक्नुहुन्छ त्यति मात्रै बोलिदिनु होला। धन्यवाद छ मन्त्रीज्यू, thank you so much, सबैजना धन्यवाद, thank you, thank you.